साथीहरू, ग्रोबाई टेक्नोटिप्समा यहाँलाई हार्दिक स्वागत छ। आज हामी लोकसेवा आयोगद्वारा भर्खरै सार्वजनिक गरिएको राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सो सरहको पाठ्यक्रम ल्याएर आएका छौँ। पाठ्यक्रममा बिग अपडेट आएको छ साथीहरू। यदि तपाईँहरू राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सो सरहको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि एकदमै बिग अपडेट आएको छ। यसमा नयाँ चेन्ज आएको देखाउन चाहन्छु। यहाँनिर यो 10 नम्बर पोइन्टमा भनिएको छ, लिखित परीक्षाको प्रथम चरण स्टेज 1 मा प्रारम्भिक परीक्षा प्रिलिमिनरी इक्जामिनेसन हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षा स्क्रिनिङ टेस्टको रूपमा मात्र लिई यस परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन। यस परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्कको 45% अर्थात् 45 अङ्क हुनेछ। अर्थात् यदि तपाईहरूले फर्स्ट पेपर दिनुहुन्छ भने जुन चाहिँ 45%ले मात्रै पास हुनेछ। योभन्दा अगाडि तपाईँको 40 अङ्कले पास भइन्थ्यो भने अब 45 अङ्क ल्याउनु पर्नेछ र यो ल्याएको अङ्क पहिलो चरणमा स्क्रिनिङ टेस्टमा ल्याएको फर्स्ट पेपरमा ल्याएको अङ्क चाहिँ सेकेन्ड पेपरमा अथवा दोस्रो चरणको इक्जाममा चाहिँ एड हुँदैन। भनेको तपाईँहरूको वरीयता क्रम जुन फाइनल हुन्छ त्यसमा चाहिँ फर्स्ट पेपरको रिजल्ट चाहिँ एड हुँदैन। यो बिग अपडेट आएको छ। र पाठ्यक्रम कहिलेदेखि लागू हुन्छ भन्ने अन्यलमा नरहनु होला साथीहरू। पाठ्यक्रम स्वीकृत चाहिँ 2081 3 महिना 20 गते भएको हो र आर्थिक वर्ष 81-82 को विज्ञापनदेखि नै लागू हुने गरी यहाँनिर हाइलाइट गरिएको छ। यसमा ध्यान दिनु होला। अब हामी यो पाठ्यक्रमको डिटेलमा जान्छौँ साथीहरू। अप्राविधिक तर्फका न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र संसद सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना। पाठ्यक्रमको रूपरेखा संयुक्त र एकीकृत परीक्षा प्रणाली इन्टिग्रेटेड एन्ड युनिफाइड इक्जामिनेसन सिस्टमको आधारमा निम्न अनुसार हुनेछ। भाग 1 मा लिखित परीक्षा रिटन इक्जामिनेसन जुन चाहिँ प्रथम र द्वितीय चरणमा हुनेछ। प्रथम चरण स्टेज 1 मा पूर्णाङ्क 100 को हुनेछ भने द्वितीय चरण स्टेज 2 मा पूर्णाङ्क 200 को हुनेछ। त्यस्तै भाग 2 मा अन्तिम चरणको परीक्षा फाइनल स्टेज इक्जामिनेसन चाहिँ पूर्णाङ्क 40 को हुनेछ। भाग 1 को लिखित परीक्षा रिटन इक्जामिनेसनमा प्रथम चरण स्टेज 1 मा प्रारम्भिक प्रिलिमिनरी इक्जामिनेसन पूर्णाङ्क 100 को हुनेछ। यसमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण general knowledge and general mental ability test भनेर पूर्णाङ्क 100 को र उत्तीर्णाङ्क 45 हुन्छ, जसमा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू मल्टिपल चोइस क्वेसनहरू 50वटा प्रश्न प्रति प्रश्न 2 अङ्कको दरले 100 अङ्कको हुन्छ र समय भने 45 मिनट हुन्छ। त्यस्तै भाग 1 कै लिखित परीक्षामा जुन चाहिँ द्वितीय चरण हो स्टेज 2 मा मूल परीक्षा पूर्णाङ्क 200 को हुन्छ, जसमा सेकेन्ड पेपर र थर्ड पेपर हुन्छ। सेकेन्ड पेपरमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन contemporary studies and public service management आउँछ। 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क हुन्छ, जसमा 14वटा छोटो प्रश्न 5 अङ्कको दरले हुन्छ भने 3वटा लामो प्रश्न प्रति प्रश्न 10 अङ्कको दरले हुन्छ। जम्मा पूर्णाङ्क 100 हुन्छ र समय भने 2 घण्टा 30 मिनट हुन्छ। त्यस्तै तृतीय पेपर सेवा समूह सम्बन्धी सर्भिस ग्रुप रिलेटेड सब्जेक्ट हुन्छ, जुन चाहिँ 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क हुन्छ। यसमा सब्जेक्टिभ नै हुन्छ, लामो छोटो उत्तर आउने प्रश्नहरू हुन्छ। सम्बन्धित पाठ्यवस्तुमा दिए अनुसार प्रश्न सङ्ख्या आउनेछ र 2 घण्टा 30 मिनट यसको समय हुनेछ। अन्तिम चरणको परीक्षा फाइनल स्टेज भनेको कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्ट र अन्तर्वार्ता हुन्छ। कम्प्युटर स्किल टेस्ट 10 पूर्णाङ्कको हुन्छ, प्र्याक्टिकल 15 मिनट र अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ, मौखिक हुन्छ। यहाँनिर विभिन्न क्ल्यारिफिकेसनहरू छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ र मैले एउटा हाइलाइट मात्रै गरिएको कुरा यहाँनिर देखाइएको छ। लिखित परीक्षाको प्रथम चरण स्टेज 1 मा प्रारम्भिक परीक्षा प्रिलिमिनरी इक्जामिनेसन हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षा स्क्रिनिङ टेस्टको रूपमा मात्र लिई यस परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन। यस परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्कको 45% अर्थात् 45 अङ्क हुनेछ। द्वितीय चरणको मूल परीक्षा र अन्तिम चरणको परीक्षाको कुल प्राप्ताङ्क योगको आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ। उल्लिखित परीक्षा योजना लागू भएपछि योभन्दा अगाडिको परीक्षा योजना खारेज हुनेछ। ओके, अब हामी प्रथम पत्रको सिलेबस हेर्छौँ साथीहरू। यहाँनिर डिटेलमा प्रथम पत्रको सिलेबस कस्तो छ एकछिन हेरौँ। सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ, जसमा सामान्य ज्ञानबाट 30 प्रश्नहरू प्रति प्रश्न 2 अङ्कको दरले 60 अङ्क आउँछ। यसमा ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्था, विज्ञान प्रविधि र स्वास्थ्य, पारिस्थितिक पद्धति र वातावरण, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायत समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी। त्यस्तै च्याप्टर 2 मा सामान्य बौद्धिक परीक्षण हुन्छ। 20वटा प्रश्न प्रति प्रश्न 2 अङ्कको दरले 40 अङ्कको आउँछ, जसमा शाब्दिक तार्किक परीक्षण, मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षण, शाब्दिक तार्किक परीक्षण। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण विषयका पाठ्यक्रममा एकाइहरूबाट सोधिने प्रश्नहरूको संख्या निम्नानुसार हुनेछ। सामान्य ज्ञानमा यथासम्भव क्रमशः लेभल 1 का 60% र लेभल 2 का 40% प्रश्नहरू सोधिनेछन्। सामान्य ज्ञानमा कुल 60 अङ्कको, जसमा प्रश्न संख्या यहाँनिर दिइएको छ, जम्मा 30 वटा हुन्छ र त्यसमध्ये पनि लेभल 1 को क्वेसनहरू 18 वटा र लेभल 2 को क्वेसनहरू 12 वटा आउँछ। त्यस्तै सामान्य बौद्धिक परीक्षणबाट 40 अङ्कको आउँछ, जसमा पहिलो च्याप्टरबाट 6 वटा प्रश्न, दोस्रोबाट 8 वटा प्रश्न र तेस्रोबाट 6 वटा प्रश्न गरी जम्मा 20 वटा प्रश्न हुन्छ, 40 अङ्कको आउँछ। लेभल 1 को क्वेसन भन्नाले 4 विकल्प मात्र भएका सामान्य बहुवैकल्पिक प्रश्नहरू हुन्छ र लेभल 2 क्वेसन भन्नाले 4 भन्दा बढी विकल्प हुन सक्ने तर 4 विकल्प मात्र प्रदान गरिएका बहुवैकल्पिक स्वरूपका तर ठिक बेठिक जोडा मिलाउने, खाली ठाउँ भर्ने, कारण र प्रभाव सम्बन्ध प्रश्नहरू, नमिल्दो छुट्याउने प्रश्नहरू लेभल 2 मा पर्छ। यस्तै यहाँनिर इङ्ग्लिस सिलेबस पनि दिइएको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई इङ्ग्लिसमा पनि डिटेलमा भिडियो चाहिन्छ भने कमेन्ट बक्समा राख्नुहोला, हामी बनाउनेछौँ। मैले स्किप गरेँ इङ्ग्लिसको सेक्सनलाई। त्यस्तै सामान्य ज्ञानको नमुना प्रश्नहरू जुन चाहिँ अघि मैले भने लेभल 1 र लेभल 2 को जुन मैले भने त्यो डिस्कस गरे अनुसार यहाँनिर नमुना प्रश्नहरू स्याम्पल क्वेसन पनि दिइएको छ। लेभल 1 मा यस्तो खालको आउन सक्छ भनिएको छ, 4वटा मात्रै विकल्पहरू हुन्छ र यसमा नर्मली जुन हाम्रो पहिला आउँथ्यो त्यस्तो खालको लेभल 1 मा आउँछ। लेभल 2 मा चाहिँ 4वटा पनि छ, 4 भन्दा बढी पनि छ। हेर्नुहोस् त, क्वेसन नम्बर 3 को अप्सन यतिवटा छ, 1 2 3 4 दिइएको छ, 4 भित्र पनि ABCD भनिएको छ नि त। हो, यसरी चाहिँ अलिकति कम्प्लेक्स हुन सक्छ। यो क्रम पनि मिलाउनु पर्यो, यो भित्रको यो क्रम पनि मिलाउनु पर्यो, ABCD को पनि यसरी चाहिँ आउन सक्ने भयो र जोडा मिलाउने क्वेसनहरू पनि आउन सक्ने भयो यसरी हैन। ABCD लाई 1 2 3 4 सँग जोडा मिलाऊ भनेर यसरी आउन सक्छ भनिएको छ। तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ, यो स्याम्पल क्वेसनहरू हो। त्यस पछाडि भनेको तपाईहरुको कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्ट नै हो। कम्प्युटर स्किल टेस्टमा नर्मल सिलेबस जुन चाहिँ हामीसँग पहिला थियो त्यही सिलेबस नै हो। यसमा कम्प्युटर सिप परीक्षणमा 10 पूर्णाङ्कको प्रयोगात्मक परीक्षा हुन्छ, जसमा देवनागरी टाइपिङबाट 2.5 अङ्क आउँछ, 5 मिनट हुन्छ। इङ्ग्लिस टाइपिङमा 2.5 अङ्क हुन्छ, 5 मिनट हुन्छ। विन्डोज बेसिक र वर्ड प्रोसेसिङमा 5 अङ्कको 5 मिनट हुन्छ। फर्स्ट पेपरको सिलेबस यो रहेको छ, यो अनुसार तपाईहरुले तयारी गर्नुहोला। अब भने तपाईहरुको 45 मार्क्स ल्याउनै पर्छ र त्यो मार्क्स ल्याएको सेकेन्ड स्टेजमा गएर तपाईहरुको एड हुँदैन, त्यति कुरा चाहिँ ख्याल गर्नुहोला। अन्य कुराहरू सिलेबसबाट थाहा पाउन सक्नुहुनेछ। त्यस्तै हामी अब सेकेन्ड पेपरको सिलेबस हेर्छौँ। सेकेन्ड पेपरमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, contemporary studies and public service म्यानेजमेन्टमा खण्ड एमा 35 अङ्क आउँछ, 5वटा सर्ट क्वेसन 5 अङ्कको दरले 25 अङ्क र एउटा लङ क्वेसन आउँछ 10 अङ्कको, जसमा नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था। खण्ड बीमा 5वटा सर्ट क्वेसन एउटा लङ क्वेसन गरी 5वटा सर्ट क्वेसनको 25 अङ्क, एउटा लङ क्वेसनको 10 अङ्क आउँछ, जसमा संवैधानिक व्यवस्था र सरकार हुन्छ। त्यस्तै खण्ड सीमा 30 अङ्क आउँछ, 4वटा छोटो प्रश्न एउटा लामो प्रश्न आउँछ, जसमा सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन हुन्छ। त्यस्तै अब हामी थर्ड पेपरमा हेर्छौँ सेवा समूह सम्बन्धी नेपाल प्रशासन सेवा, सामान्य प्रशासन समूह, नेपाल संसद सेवा, सामान्य प्रशासन समूहको लागि यहाँनिर दिइएको छ। खण्ड एमा 35 अङ्क, 5वटा छोटो प्रश्न र एउटा लामो प्रश्न आउँछ, जसमा कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार। खण्ड बीमा 35 अङ्क, 5वटा छोटो एउटा लामो प्रश्न, जसमा प्रशासन र व्यवस्थापन सम्बन्धी आउँछ। त्यस्तै खण्ड सीमा 30 अङ्क आउँछ, 4वटा छोटो एउटा लामो प्रश्न आउँछ, जसमा सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था। त्यस्तै नेपाल प्रशासन सेवा, लेखा समूह र लेखा परीक्षण सेवाका लागि थर्ड पेपरमा यस्तो खालको सिलेबस दिइएको छ। खण्ड एमा 30 अङ्क, 4वटा छोटो प्रश्न एउटा लामो प्रश्न, आर्थिक प्रशासन सम्बन्धी व्यवस्थापन। त्यस्तै खण्ड बीमा 30 अङ्क, 4वटा छोटो प्रश्न एउटा लामो प्रश्न, सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी जानकारी, जिन्सी व्यवस्थापन, राजस्व धरौटी श्रेष्ठता सम्बन्धी जानकारी। त्यस्तै खण्ड सीमा 40 अङ्कको हुन्छ, 6वटा छोटो प्रश्न र एउटा लामो प्रश्न आउँछ र यसमा लेखा परीक्षण प्रणाली र लेखा तथा लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्था। यसरी तपाईहरुले लेखाको सिलेबस हेर्न सक्नुभयो। नेपाल प्रशासन सेवा राजस्व समूहको थर्ड पेपरको सिलेबस दिइएको छ। खण्ड ए 35 अङ्कको हुन्छ, 5वटा सर्ट क्वेसन एउटा लङ क्वेसन आउँछ, नेपालको अर्थव्यवस्था। त्यस्तै खण्ड बीमा 35 अङ्क, 5वटा छोटो प्रश्न एउटा लामो प्रश्न आउँछ, राजस्व प्रशासन सम्बन्धी र कानुनी व्यवस्था। त्यस्तै खण्ड सीमा 30 अङ्क आउँछ, 4वटा छोटो प्रश्न र एउटा लामो प्रश्न आउँछ, जसमा राजस्व प्रशासन र वित्तीय क्षेत्र। त्यस्तै नेपाल न्याय सेवा, न्याय कानुन र सरकारी वकिल समूहको लागि थर्ड पेपर यहाँनिर सिलेबस दिइएको छ। खण्ड एमा आउँछ कानुन सम्बन्धी सामान्य जानकारी। खण्ड बीमा 40 अङ्क आउँछ, 6वटा छोटो प्रश्न, एउटा लामो प्रश्न आउँछ, न्याय प्रशासन सम्बन्धी सामान्य जानकारी। त्यस्तै खण्ड सीमा 30 अङ्क आउँछ, 4वटा छोटो प्रश्न, एउटा लामो प्रश्न आउँछ, जसमा अपराध अनुसन्धान, अभियोजन एवं सरकारी वकिल सम्बन्धी। त्यस्तै नेपाल परराष्ट्र सेवाको थर्ड पेपरमा इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड डिप्लोमेसी सम्बन्धी आउँछ। थर्ड पेपरको सेक्सन एमा 40 मार्क्स, 10 सर्ट क्वेसन्स र 2 लङ क्वेसन आउँछ इङ्ग्लिस ल्याङ्ग्वेज। सेक्सन बीमा 4वटा सर्ट क्वेसन, एउटा लङ क्वेसन आउँछ, जसमा basic knowledge of international relations and diplomacy, basic knowledge of international law and treaties, Nepal, United Nations and international institutions, regional cooperation, least developed and landlocked developing countries. Section सीमा 30 मार्क्सको 4वटा सर्ट क्वेसन, एउटा लङ क्वेसन आउँछ, जसमा foreign policy, diplomatic and consular functions र डिप्लोमेटिक टर्मिनोलोजिज भनेर यसरी आउँछ। यो चाहिँ थर्ड पेपरको परराष्ट्र सेवाको लागि सिलेबस रहेको छ। थर्ड पेपरको प्रत्येक सेवा समूहको यहाँनिर सिलेबस दिइएको छ, यो हेर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले तयारी गर्नुहोला साथीहरू, 2081-82 का लागि तपाईँहरूको इक्जामको लागि बेस्ट अफ लक भन्दै अहिलेलाई छुट्टिन्छौँ।
साथीहरू, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै आफ्नो मनमा केही लागेको छ भने कमेन्ट बक्समा छोड्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।